नमस्कार। जनताद्वारा जनताको लागि जनता टेलिभिजन हेरिराख्नु भएको छ। कार्यक्रम सन्दर्भमा हामी छौँ। आजको सन्दर्भ हामीले विशेषतः शनिबारको बसाइमा मनोरञ्जन विधालाई जोडिरहेका हुन्छौँ। हुन त यो कार्यक्रम सातामा सातै दिन आइरहेको हुन्छ। विभिन्न व्यक्तित्वहरूको साथमा तपाईँले यसै समयमा सातै दिन हेरिराख्नु भएको छ भने शनिबारको बसाइमा मनोरञ्जनलाई हामीले छोएका हुन्छौँ। मनोरञ्जन विधाका व्यक्तित्वहरूलाई हामीले आमन्त्रित गरिरहेका हुन्छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ गायिका दुर्गा परियार हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रम सन्दर्भमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
नमस्ते अनि धन्यवाद शोभाजी।
के छ हालखबर?
ठिकै छ, अलिकति रुगा लागिरहेछ यो मौसमको कारणले होला, अरू सब ठिक छ।
अहिले त यो रुगा खोकी ज्वरो होइन एउटा भाइरल जस्तै भइरहेको छ।
हजुर हजुर।
अहिले नयाँ के छ यहाँको साङ्गीतिक यात्रा?
भर्खर मात्र तिज हिजो मात्र हामी माझबाट टाढा गयो होइन। त्यही हो, तिजमा अलिकति प्रोग्रामहरू भयो। अबको साङ्गीतिक यात्रा भनेको अब फेरि दसैँको लागि टार्गेट हुन्छ होइन।
यहाँ त सुगम सङ्गीतको गायिका, आवाजकी धनी गायिका, सुमधुर आवाजकी धनी दुर्गा परियारलाई कसले मन पराउनुहुन्न?
हजुर। हजुर।
सबैले मन पराउनुहुन्छ। हुन त एउटा रियालिटी सोबाट यहाँ अगाडि बढ्नुभयो होइन, त्यहाँबाट नै यहाँको यात्रा अगाडि बढेको।
हजुर।
अहिले चलचित्रतिर पनि व्यस्त हुनुहुन्छ यहाँ।
म हजुर चलचित्रमा मेरो विधा नै त्यही भएको हुनाले आधुनिक सुगम सङ्गीत र पार्श्व गायनमा नै म अलिकति बढी व्यस्त हुन्छु।
हजुर।
हजुर
सुगम सङ्गीतमा चाहिँ गायक गायिकाहरूको चाहिँ स्टेज कम भयो भनिराख्नु भएको बेलामा यहाँ कतिको व्यस्त हुनुहुन्छ स्टेजतिर?
हजुर हजुर। हुन त मेरो पनि त्यस्तै छ होइन। अहिलेको माहौल भनेको लाेक संगीतले एकदमै ठूलाे क्षेत्र अाेगटेकाे छ होइन। किनभने नेपालको एउटा मौलिक आधार, मूल आधार, हरेक गीतको मूल आधार भनेको नै लोकगीत हो। त्यसैले अहिले लोकगीतले अलिकति विस्तृत रूप पाएको छ, खुसी पनि लाग्छ होइन। हुन त हामी यही देशको नागरिक हौँ, यही लाेक सङ्गीतमै हुर्केका हौँ, तर पनि गलाले अर्कै विधातिर मोडिदियो होइन।
हजुर,
त्यसैले मात्रै म आधुनिकतिर अलिक बढी झुकाव भयो, तर लोकगीत पनि एकदम मनपर्छ। अहिले लोक गायिका लोक गायकहरूको स्टेज प्रोग्रामहरू धेरै हुन्छ, हामी सुगम सङ्गीतको अलिक कम नै भएको छ। किनभने अहिलेको श्रोताहरूले चाहिँ लाेक सङ्गीतलाई बढी मन पराइराख्नु भएको छ होइन। हुन त आधुनिक गीत गाउनेहरू पनि हुनुहुन्छ, उहाँहरू पनि व्यस्त हुनुहुन्छ, र पनि अलिक बढी पपुलर सिङ्गरहरू मात्र व्यस्त हुनुहुन्छ अहिले। हामी जस्तो म चाहिँ त्यति पपुलर आफूलाई ठान्दिनँ।
यहाँ पपुलर हुनुहुन्न र? दुर्गा परियार पपुलर हुनुहुन्छ नि, तपाईँ यति मिठो गाउनुहुन्छ। अहिले हामी धेरै गीत सुन्नेछौँ यहाँको आवाजमा।
हजुर हजुर
तपाईँ आफैमा पपुलर हुनुहुन्छ।
हजुर। म स्टेज प्रोग्रामहरूमा चाहिँ त्यति डान्सिङ गीतहरू नभएको कारणले होला सायद होइन। अहिले चाहिँ सबै अलिकति रमाइलो खालको गीतहरू मेरो गलामा म धेरै रोमान्टिक र अलिकति सेन्टिमेन्टल गीतहरू नै बढी भएको हुनाले होला सायद मैले स्टेज प्रोग्रामहरू त्यति गर्न नपाएको, र पनि ठिकै छ, चलिरहेछ होइन।
चलिरहेछ।
हजुर
यदि स्टेज नपाइने हो भने गाह्रो पर्छ अब कलाकारहरूलाई जीवन गुजार्नलाई भनिराख्नु भएको बेलामा यहाँले भन्नुभयो स्टेज म कमै छु किनभने म सुगम सङ्गीतपट्टि हो, अहिले लोकगीतले बजार खाइरहेको छ, उनीहरूको प्रतिस्पर्धा बढेको छ, हामी अलिकति रेकर्डिङमा मात्रै सीमित भइरहेका छौँ भन्नुभएको छ।
हजुर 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 हजुर।
कसरी चल्छ त जीवन?
जीवन चल्नको लागि चाहिँ खै गीत सङ्गीतले नै अहिलेसम्म बाँचिरहेका छौँ होइन।
हजुर,
आशा छ भविष्यमा पनि हामी गीत सङ्गीतमै रहेर आफ्नो जीविकोपार्जन गर्दै जानेछौँ। र अहिले अब तत्कालको लागि भन्नुपर्दा चाहिँ हामी काठमाडौँमा सुगम सङ्गीतको गायक गायिका भए तापनि मेरो हस्बेन्ड अनि मैले चाहिँ दोहोरी साजमा काम गर्छौँ होइन।
त्यहाँ तपाईँ आधुनिक गीत नै गाउनुहुन्छ,
हजुर, दोहोरी साजमा काम गर्छौँ, तर हाम्रो विधा चाहिँ आधुनिक भएकोले जति पनि आधुनिक गीतहरूको अफर्सहरू आउँछ हामीले त्यो आधुनिक गीत गाउने गर्छौँ।
तर आधुनिक गाउने सुगम सङ्गीतका गायक गायिकाहरू प्रायः जसो त गजल रेस्टुरेन्टमा पनि गाउने गर्नुहुन्छ नि त, किन दोहोरी नै फेरि रोज्नुभयो त?
हजुर हजुर हजुर। गजलबाट धेरै ठाउँबाट मलाई अफर आएको होइन, प्रोग्राम अब गजल गाउनु पर्यो भनेर अफर चाहिँ आएको हो।
हजुर,
तर कस्तो भयो भने म जुन ठाउँमा अहिले कार्यरत छु, ठमेलको गामबेसी दोहोरी नाचघरमा हो। उहाँहरूले म पोखरा छँदा नै उहाँहरू लिन जानुभयो मलाई उहाँ होइन। यदि तिमी काम गर्न काठमाडौँ आउन चाहन्छौ भने हाम्रो ठाउँ चाहिँ खाली छ तिम्रो लागि, जहिले पनि आउँदा पनि हुन्छ भन्नुभएको थियो।
त्यसैले उहाँहरूले मलाई त्यति के अरे एकदम रेस्पेक्ट गरेर उहाँसम्म लिन जानुभयो पोखरासम्म होइन। र आउने बित्तिकै मेरो हस्बेन्ड अनि मलाई काम दिनुभयो कि, अनि अहिलेसम्म हामी निरन्तर त्यही छौँ।
उहाँहरूको गुण बिर्सन सक्नु भएन।
गुण हजुर हजुर
हामी मिठो आवाज यहाँको सुन्छौँ, कुरालाई निरन्तरता दिनेछौँ।
हजुर।
कुन सुनाउनुहुन्छ?
अब सुगम सङ्गीतकै भएकोले अस्ति भर्खर मात्र रेडियो नेपालको 67औँ वार्षिक उत्सवमा म आधुनिक गीतको तर्फबाट त्यहाँ कम्पिटिसनमा भाग लिएको थिएँ।
हजुर,
र अहिले अलिकति टफ कम्पिटिसन थियो, किनभने प्रदेश स्तरीयबाट अनि नेसनल स्तरीयमा ल्याएको थियो होइन। त्यो कम्पिटिसनमा मैले प्रथम स्थान हासिल गरेको गीत म गाउन चाहन्छु।
बधाई छ यहाँलाई।
Thank you. यति बेला म मेरो गुरु चन्दन कुमार श्रेष्ठलाई सम्झिन चाहन्छु। उहाँले सङ्गीत गर्नुभएको र प्रज्ञा तिमल सिन्हाजीको शब्द रहेको यो गीत म गाउन चाहन्छु थोरै। भुल्नु नै थियो भने भुल्नु नै थियो भने हात माग्यो किन प्यारको नाममा रात माग्यो किन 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 भुल्नु नै थियो भने। Thank you.
यहाँको आवाज सुन्दा त शरीर नै जिरिङ्ग भएर आउँछ, त्यति मिठो गाउनुहुन्छ।
Thank you.
हामीले विगत केही वर्षदेखि देखिरहेका छौँ सुगम सङ्गीतमा राज गरिराख्नु भएको छ।
हजुर,
जति मात्रामा दर्शक श्रोता माझ अझै पपुलर हुनुपर्ने हो त्यो क्षण सायद आउँदैछ कि जस्तो लाग्छ।
मलाई पनि त्यस्तो लाग्छ। भनिन्छ हरेक 12 वर्षमा चाहिँ खोला नै फर्किन्छ अरे होइन, र हरेक छैन अब केही वर्ष बाँकी छ होइन।
हजुर, 12 वर्ष भए नि छैन नि। हजुर
मलाई पनि आशा छ 12 वर्ष पछि मेरो पनि एउटा युग फेरिनेछ।
हजुर,
त्यसैले म निरन्तर लागिरहेको छु, परिश्रम गरिरहेको छु।
लागिराख्नु भएको छ
एक न एक दिन कसो पालो नआउला होइन।
है।
जसले मेहनत गर्छ उसले फल अवश्य पाउँछ, ढिलो चाँडो मात्रै हो।
यहाँलाई चिनाएको गीत हामी सुन्न चाहन्छौँ यहाँको एल्बमको, किनभने यहाँको आफ्नै एल्बम पनि, सोलो एल्बम पनि धेरै नै छन्।
हजुर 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 हजुर
यहाँले गरी पनि राख्नु भएको छ। अहिलेको समयमा सोलो एल्बम गर्नको लागि धेरै गाह्रो छ होइन, रिटर्न छैन, तर पनि यहाँले मेहनत गरिराख्नु भएको छ।
धेरै गाह्रो छ। हजुर
हामीले देखिरहेका छौँ, सङ्गीत प्रेमीहरूले बुझिराख्नु भएको छ, उहाँहरूले पनि यहाँहरूलाई हेरिराख्नु भएको छ, विशेषतः यहाँको गीतहरूलाई मूल्याङ्कन गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
अब त्यति धेरै प्रतिस्पर्धामा अहिले भर्खरै पनि यहाँ फर्स्ट हुनुभयो होइन, यहाँको गीत पहिलो भयो, धेरैलाई जितेर अगाडि बढ्नु भएको छ।
हजुर हजुर हजुर
अघि भन्नुभयो समय आउला एक दिन, सबैको आइरहेको छ, तपाईँको पनि आउनेछ।
हजुर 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 म पनि त्यही विश्वासमा छु। हजुर।
यहाँलाई चिनाउन सफल गीत यहाँको एल्बमको।
मेरो पहिलो एल्बम ध्रुव सत्य, खोजी प्रतिभा पछि मलाई यो गीत चाहिँ पुरस्कार स्वरूप दिएको गीत थियो, जसमा सङ्गीत अनि शब्द चाहिँ अहिलेको एकदम चर्चित सङ्गीतकार बसन्त सापकोटा दाजुको रहेको छ र दिनेश डिसी सरलाई सम्झिन चाहन्छु यतिखेर। उहाँको खोजी प्रतिभा नभइदिएको भए होइन म यहाँ हुने थिएन। अनि सङ्गीतकार सुरेश अधिकारी सर अनि सम्पूर्ण पोखरेली आदरणीय मलाई माया गर्ने मेरो अग्रजहरू अनि जति पनि जनता टेलिभिजनहरू बस्नु भएको छ, देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूको माया नभएको भए आज म यो स्थानमा हुने थिइनँ। खोजी प्रतिभालाई विशेष धन्यवाद, एसियन पेन्ट खोजी प्रतिभा। त्यो गीत गाउन चाहन्छु ध्रुव सत्य, जसको एल्बम नामबाटै मैले एल्बम पनि राखेको थिएँ। छहरालाई के थाहा पहराको बेथा, छाती लगाई जसलाई राख्यौ ही जरो खन्छ, यो त ध्रुव सत्य हो, यो त ध्रुव सत्य हो। जति नजिक उति गाढा हुनु पर्ने माया, जस्तो हुन्छ एकै साथ बरपिपलको छाया। नदीलाई के थाहा किनारा जाई लाग्छ, यो त ध्रुव सत्य हो, यो त ध्रुव सत्य हो। Thank you.
कति मिठो गर्नुहुन्छ दुर्गाजी। अहिले सोलो एल्बम गर्ने तयारीमा हुनुहुन्छ कि फिल्मतिरै व्यस्त हुनुहुन्छ?
अहिले मैले अब अर्को तेस्रो एल्बम निकाल्ने तयारी भइरहेको छ। अलिकति अस्वस्थ भएको कारणले थोरै अब उताको काम चाहिँ भइरहेछ होइन, म चाहिँ अब प्रिपेयर हुन पाएको छैन।
अस्वस्थतामा त यति मिठो आवाज आउँछ, स्वस्थ रहनु हुँदाखेरि त हाम्रो यो स्टुडियो नै घन्किन्थ्यो होला। कस्तो यस्तै जसरी योभन्दा अगाडि सोलो गीतहरू अलिकति मार्मिक गीतहरू लिएर आउनु भएको थियो, यस्तै गीत आउँदैछ कि रोमान्टिक गीतहरूलाई पनि प्राथमिकता दिनुभएको छ?
हजुर हजुर। यसपालि मैले के सोचेको छु भने जुन रेडियो नेपालमा फर्स्ट भएको गीत होइन, त्यसमा पनि अनि प्लस अरू अहिलेको चलेको ट्रेन्डको गीतहरू पनि मैले समावेश गर्ने कोसिस गरिरहेको छु।
हजुर हजुर,
त्यसको काम भइरहेको छ। एउटा गीत रेकर्ड भइसक्यो।
सुन्नु मिल्छ? कस्तो ल्याउँदै हुनुहुन्छ त दुर्गाजीले? किनभने देश विदेशमा तपाईँलाई माया गर्ने धेरै दर्शक श्रोताहरू हुनुहुन्छ। जब योभन्दा अगाडि मैले तपाईँसँग कुराकानी गरेकी थिएँ, तपाईँलाई फलो गर्ने यति धेरै दर्शकहरू हुनुहुन्थ्यो, यति धेरै माया गर्नुहुन्छ, त्यहाँबाट पनि हामीले बुझ्छौँ कि दुर्गाजी कति हिट हुनुहुन्छ भनेर।
हजुर
भन्नुभयो म त्यति पपुलर त छैन जति पपुलर हुनुपर्ने हो, जति मैले योगदान दिएँ त्यो योगदान स्वरूप मैले फल पाएको छैन, आशामा छु भन्नुभएको छ नि त।
हजुर हजुर
तर हामीलाई लाग्छ कि हामीले हेरिरहेका छौँ तपाईँको सानो कुराकानीलाई पनि युट्युबमा धेरै देश विदेशबाट चाहिँ दुर्गाजी दुर्गाजी भनेर फलो गरिरहनुहुन्छ, खुसी लाग्छ।
हजुर हजुर।
कस्तो ल्याउँदै हुनुहुन्छ दुर्गाजीले हाम्रो दर्शकहरूको लागि?
यसपालि मैले अर्को एउटा गीत एकदमै राम्रो गीत बनेको छ, यसमा सङ्गीत दिनुभएको छ, अहिले एकदम चर्चित हुनुहुन्छ उहाँ होइन, राजन राज शिवाकोटी दाजुको सङ्गीत रहेको छ अनि महाराज थापाको एरेन्ज अनि शब्द रहेको छ हाम्रो राजाबाबु श्रेष्ठ दाजुको।
हजुर
यो गीत अलिकति रोमान्टिक टाइपको छ, थोरै लेडिज टाइपको होइन। यो गीत गाउन चाहन्छु।
हुन्छ,
उभो हेरो हिउँचोलेमा छाया हजुरकै, उँधो बग्छ मर्स्याङ्दीमा माया हजुरकै। उभो हेरो हिउँचोलेमा छाया हजुरकै, उँधो बग्छ मर्स्याङ्दीमा माया हजुरकै। आँखा खोली हेरे पनि देख्छु हजुर नै, आँखा चिम्ली बसे पनि झल्को हजुरकै। उभो हेरो हिउँचोलेमा माया हजुरकै, उँधो बग्छ मर्स्याङ्दीमा माया हजुरकै। यो गीत अलिकति रोमान्टिक टाइपको।
धेरै राम्रो गीत,
Thank you.
धेरै राम्रो बनाउनु भएको रहेछ। कतिवटा समावेश गर्नुभएको छ अबको एल्बमको लागि तयारी?
चारवटा जति लगभग तयार भइसकेको छ होइन।
हजुर, चारवटै भिडियो बन्छ?
अब त्यति गाह्रो पर्ला सायद चारवटै बन्नको लागि होइन।
हजुर,
म कोसिस चाहिँ गर्छु, किनभने अहिले अडियो नै कति गाह्रो छ, अडियो हरेक कुरा महँगी बढेको छ होइन, स्टुडियोको चार्जदेखि लिएर एरेन्जमेन्टदेखि लिएर बाजा हाल्नेदेखि लिएर, अब यति मात्र नभइकन अब लिरिसिस्टलाई पनि दिनुपर्ने हुन्छ होइन। सबैको परिश्रम गरे अनुसारको अहिले निकै त्यो भनौँ न पहिलाको भन्दा डबल नै जस्तो भइरहेको छ। त्यसैले अडियो गर्दा मात्रै नै गाह्रो पर्छ।
फेरि हरेक स्टुडियोहरूले अहिले चार्ज पनि बढाएको छ होइन?
हजुर हजुर, धेरै चार्ज पहिलाको तुलनामा अहिले गीत गर्न सकिँदैन, अहिले ह्वात्तै बढेको छ होइन। त्यसैले अलिक गाह्रो पर्ला सबैको भिडियो गर्नको लागि, तर पनि म दुईवटासम्मको भिडियो चाहिँ ल्याउने कोसिस गर्नेछु।
अहिले त सपोर्ट गर्ने हातहरू पनि आउँछन् नि।
म चाहिँ त्यस मामिलामा अलिकति अभागी नै छु होइन। अब सपोर्ट गर्नेहरू चाहिँ
तपाईँ सायद खुलेर भन्नुहुन्न होला नि।
होला सायद होइन, अलिकति मेरो स्वभाव नै त्यस्तो भएकोले होला, त्यति चञ्चल पाराको छैन म,
तपाईँ सिरियस पाराको हुनुहुन्छ, तपाईँलाई देख्दा पनि थाहा पाइन्छ, गम्भीर पाराको हुनुहुन्छ।
अलिक गम्भीर पाराको छु होइन। त्यसैले अब कतिपय फ्यानहरू त हुनुहुन्छ, उहाँहरूले कुरा पनि गर्नुहुन्छ, गर्न त सहयोग गर्छौँ हामी भन्नुहुन्छ, तर मैले चाहिँ परिआएको बेलामा ल नि त मलाई सहयोग चाहियो ल गरिदिनुहुन्छ अब भन्न सक्दिनँ कि, उहाँहरूले एक टाइममा कुरा गर्नुहुन्छ होइन। र जुन बेला मलाई पर्छ नि त्यो बेलामा अब मैले गर्न लागि ल मलाई गरिदिनु ल भन्न सक्दिनँ मैले। त्यसैले अलिकति गाह्रो छ। यसभन्दा अगाडिको एल्बममा चाहिँ थोरै सहयोग भएको थियो हङकङमा रहनुहुने दुर्गा गुरुङ दाजुको। अब हेरौँ यो एल्बममा कोही आउनुहुन्छ कि।
आउनुहुन्छ कि आशा गरौँ। श्रीमान पनि यसै क्षेत्रमा हुनुहुन्छ, उहाँको शुभ नाम?
हजुर हजुर।
मुन्ना गुरुङ भनेर चिन्नुहुन्छ सबैले।
मुन्ना गुरुङ।
उहाँको भित्री नाम त कर्णबहादुर गुरुङ हो होइन, तर यो क्षेत्रमा चाहिँ मुन्ना गुरुङ भनेर चिन्नुहुन्छ सबैजनाले।
दुवैजना एकै क्षेत्रमा हुँदाखेरिको फाइदा अनि बेफाइदा?
मलाई त एकदमै फाइदा छ, किनभने उहाँ यति अनेस्ट हुनुहुन्छ अनि यति के अरे रेस्पेक्ट गर्नुहुन्छ कि जे होस्। अनि हाम्रो एउटै क्षेत्र भएकोले उहाँलाई हरेक कुरा थाहा छ। अब रेकर्डिङमा जाँदा के हुन्छ, प्रोग्राममा जाँदा के हुन्छ होइन, अनि अरू मान्छेहरूसँग बोल्दा कसरी बोल्नुपर्छ, कुनै कुरामा पनि माइन्ड गर्नुहुन्न उहाँले। अनि मलाई एकदमै फ्री छोड्नुहुन्छ, स्वतन्त्र छ अनि बुझ्नुहुन्छ, सबभन्दा मेन कुरा चाहिँ बुझ्नुहुन्छ अनि धेरै माया पनि गर्नुहुन्छ। त्यसैले म आफूलाई चाहिँ मैले कुन जन्ममा यति धेरै पुण्य गरेर रहेछु मैले यस्तो श्रीमान पाउने भन्छु म आफैले आफै।
गाह्रो आखिर यो क्षेत्रमा गायिकाहरूलाई त्यही नै त हो नि होइन?
हजुर हजुर
मेन सपोर्ट हुँदैन, त्यो कारणले भड्किनुहुन्छ, छिटै नै उहाँहरू ब्याक हट्नुहुन्छ होइन?
हजुर हजुर।
सुगम सङ्गीतमा लागेका गायिकाहरूको यतिखेरको अवस्था के छ?
यस्तो छ अहिलेको सुगम।
यहाँहरूले त धेरै भेट्नुहुन्छ, धेरै साथीहरूसँग सङ्गत हुन्छ होइन?
हजुर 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 हजुर
सुगम सङ्गीतमै हुनुहुन्छ, धेरै स्टुडियोहरूमा जाँदाखेरि पनि भेट हुन्छ, उहाँहरूको गुनासो कस्तो छ, उहाँहरू अब हामी कसरी अगाडि बढ्ने के भन्नुहुन्छ?
हजुर हजुर। अहिले यस्तो छ, पहिलाको भन्दा धेरै नै फरक छ होइन। किनभने सुगम सङ्गीत भनेको त्यस्तो कुरा हो जो नसिकिकन ज्ञान नलिकन अगाडि बढ्न सकिँदैन। र अहिले धेरैभन्दा धेरै महिला कलाकारहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ सङ्गीत सिकिराख्नु भएको छ, सिकेर अगाडि आइराख्नु भएको छ। उहाँहरूलाई नि गाह्रो छ। अहिले यस्तो छ, बजारमा चल्नेहरू चलिराख्नु भएको छ, नचल्नेहरू अलिकति ब्याक हुनुहुन्छ होइन। किनभने ट्रेन्ड नै त्यस्तो छ। अब त्यही त हो नि, बलेको आगो सबैले ताप्छ होइन। त्यसैले जो चलिरहेछ ऊ व्यस्त भइरहेको छ, तर जो चलिरहेको छैन राम्रो हुँदा हुँदा पनि होइन उहाँहरू पछि परिराख्नु भएको छ। उहाँहरू पनि त्यही मेरो जस्तै हो गुनासो गरिरहेको छु, एक दिन त पाला आउँछ नि भन्नुहुन्छ उहाँहरूले। के अरे पिर नगरौँ।
है, हामी चलचित्रमा यहाँले गाउनुभएको आफूलाई मन परेको चाहिँ सुन्छौँ, किनभने कार्यक्रमको अब लगभग अन्त्यतिर छौँ।
हजुर। हस्, मलाई चिनाउन सफल चलचित्रमा पार्श्व गायिका भनेर अवार्ड पनि दिलाउन सफल गीत गाउन चाहन्छु। कुन दिनमा बाँधेछु घुँघरू, म नाचेको नाचेछु, यो गीतले धेरै अवार्ड पाइसक्यो होइन। त्योभन्दा एकदमै पपुलर भएको गीत चाहिँ मैले राजेश पायल राई दाजुसँग गाएको गीत छ, सर सर माया ओर ओर। यो गीतले मलाई धेरै चिनाउन सफल भयो र सबैको मनमा पनि बस्न सफल भयो। यो गीत सुनाउन चाहन्छु। सर सर माया ओर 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 माया सर सर, फिका फिका मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर, सर सर माया ओर ओर।
सुनिरहँ जस्तो यहाँको आवाज।
Thank you.
हामी प्रत्यक्ष प्रसारणमा भएको कारणले गर्दाखेरि अब हामी बिदा माग्ने बेला पनि भइसकेको छ।
हजुर।
जाँदा जाँदै फेरि एउटा सुन्छौँ हामी यहाँको आवाज। गाह्रो छ तपाईँलाई, मैले हेरिरहेको छु, रुगाखोकीले ग्रस्त हुनुहुन्छ।
धेरै। हजुर हजुर। अर्को गीत गाउन चाहन्छु। अस्ति मात्रै म्युजिक खबर म्युजिक अवार्ड पाउन सफल गीत।
अवार्ड धेरै पाउनुभएछ, अवार्ड सँगसँगै त्यो अवार्डको रकम पनि पाइदिएको भए झन् सजिलो हुन्थ्यो होला है एल्बम निकाल्नु।
धेरै सजिलो हुन्थ्यो होला, तर यो एउटा कलाकारले दिने सम्मान हो होइन, रकमभन्दा धेरै मूल्यवान छ।
ओहो,
त्यसैले म यो गीत गाउन चाहन्छु। शान्तिप्रिय दाजुले लेख्नु भएको शब्द अनि दीपक शर्माको सङ्गीतमा रहेको यो गीत ब्रासलेट भन्ने मुभीबाट म गाउन चाहन्छु। हामीले डुएट गाएका थियौँ, युवराज चौलागाई र मैले यो गीत गाउन चाहन्छु।
हुन्छ,
मेरो जिन्दगीमा बाहर ल्याउने, खुसीले मेरो मनभर छाउने, तिमी बाहेक मन मान्दैन, अरू के हो को हो जान्दैन, जहाँ पनि जहिले पनि जुन घडी मलाई माया गर्ने हो, हो।
Thank you.
धेरै धेरै धन्यवाद। अस्वस्थताको बावजुद पनि यो बिहानीको समयमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। र 12 वर्षपछि फर्किन्छ त्यो समय आशामा छु भन्नुभएको छ, छिट्टै आइदियोस्, हाम्रो शुभेच्छा शुभकामना।
अच्छा,
धन्यवाद।
Thank you, धेरै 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 धन्यवाद दिन चाहन्छु यहाँलाई पनि।
हस् हस्, धन्यवाद। आजको कार्यक्रम सन्दर्भमा हामीसँग चर्चित गायिका हुनुहुन्थ्यो दुर्गा परियार। उहाँसँग कुराकानी हामी गरिरहेका थियौँ। मिठो आवाज सुन्दै हुनुहुन्थ्यो। अस्वस्थताको बावजुद पनि यो बिहानीको समयमा यहाँहरूलाई मनोरञ्जन दिनको लागि, केही जानकारी दिनको लागि गीत सङ्गीत यात्राको बारेमा हामी कुराकानी गरिरहेका थियौँ। जनता टेलिभिजन हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी आजको सन्दर्भबाट आज्ञा चाहन्छु। हाम्रो टिमलाई आज्ञा दिनुहोला। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।